सरकारले निर्वाचनको घोषणा गरेको छ फागुन 21 का लागि। के साँच्चै निर्वाचन हुँदैछ या निर्वाचन सम्बन्धी पार्टीको दृष्टिकोण के हो, केही कुराहरूमा यसमा निवेदन गर्न चाहन्छु। यति बेला देशको लोकतन्त्र सङ्कटमा छ, संविधान घाइते अवस्थामा छ, संविधानले नचिनेको, संविधानले स्वीकार नगर्ने खालको सरकार देशमा छ। किनभने लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण आधार भनेको जननिर्वाचित सरकार हो। तर जननिर्वाचित सरकार विस्थापित गरेर संविधानले जुन जुन पात्रहरूलाई प्रधानमन्त्री बन्न, मन्त्री बन्न निषेध गरेको छ, उहाँहरूलाई संविधान मिचेर सरकारको नेतृत्वमा ल्याइएको अवस्था छ। यो लोकतन्त्र धरापमा परेको, संविधान सङ्कटमा परेको र राष्ट्रियतामा समेत अनेकौं खालका जोखिमहरू, चुनौतीहरू खडा गरिएको, नेपाललाई एउटा डरलाग्दो भूराजनीतिक भुवरीमा फसाउन लागिरहेको निष्कर्षका साथ यो स्थितिलाई रोक्न नेकपा एमाले जस्तो पार्टी सडकमा उत्रिनुपर्छ र जनताको दबाव र जनताको बलमा मात्रै लोकतन्त्रको रक्षा हुन सक्छ भन्ने निष्कर्षका साथ हामीले यी प्रदर्शनहरू आयोजना गरेका हौँ। अस्ति 22 गते देशका 6743 वडामध्ये अधिकांश वडामा नेकपा एमाले जनपरिचालन गर्यो। 25 गते हामीले 753वटै पालिकाहरूमा ती कार्यक्रमहरू गऱ्यौँ र पर्सि 29 गते देशका सबै जिल्ला सदरमुकामहरूमा हामी कार्यक्रम गर्दैछौँ। यसमार्फत नेकपा एमालेको स्पष्ट सन्देश छ, लोकतन्त्र सङ्कटमा भएको हुनाले सबै जनताहरू जागरुक हुनुहोस्, लोकतन्त्र विरोधी सबै गतिविधिहरूलाई खबरदारी गर्नुहोस् र देशलाई संविधान सिद्ध्याउने र एउटा राजनीतिक शून्यतातिर लगेर सङ्कटको भुवरीतिर फसाउने यो प्रयत्नलाई तपाईँहरूको आफ्नो बल सक्रियतामा यसलाई चाहिँ रोक्नुहोस् भन्नका लागि यो सन्देशसहित हामी यति बेला जनप्रदर्शनमा छौँ। म अरू राजनीतिक पार्टीहरूलाई पनि लोकतन्त्र सङ्कटमा परेको बेला आफूभित्रका मतभिन्नताहरूलाई थाती राखेर आफूभित्रका समस्याहरूलाई सकारात्मक ढङ्गले सम्बोधन गर्दै एकताबद्ध भएर अगाडि बढ्न आह्वान पनि गर्न चाहन्छु। किनभने यो प्रश्न केवल नेकपा एमालेको या कुनै व्यक्ति विशेषको होइन, सिँगै लोकतान्त्रिक प्रणाली नै अप्ठ्यारोमा पर्न लागिरहेको यो बेला भएको हुनाले हामी त्यो ढङ्गले अरू पार्टीहरूलाई पनि अपिल गर्न चाहन्छौँ। तर यहाँहरूले बुझ्नुपर्ने कुरा के थियो, छ अहिले पनि भने दुईटा नारा खुब प्रचलित भयो त्यति बेला, एउटा नेपो बेबी नेपो किड्स, अर्थात् नेताका सन्तानहरू, आसेपासेहरू, खास गरेर सन्तानहरूले चाहिँ हामीले तिरेको ट्याक्सबाट पुरै विलासी जीवन बिताइरहेका छन्, हाम्रो ट्याक्सको दुरुपयोग भइरहेको छ। केही मान्छेहरूको, केही पात्रहरूको त्यहाँ फोटोहरू टिकटकमा निकै धेरै भाइरल पनि बनाइयो। तर तपाईँले बुझ्नुपर्ने कुरा के थियो, साथीहरूलाई म अहिले पनि आग्रह गर्न चाहन्छु भन्दाखेरि, होला केही व्यक्तिहरूले सत्ताको दुरुपयोग पनि गरे होलान्, तर यही लोकतन्त्र हो नि त जसले पूर्व उपराष्ट्रपतिका दुईटै छोराहरूलाई मुद्दा चलाएर जेल पनि त हालेका छ नि त। पूर्व सभामुखका छोराहरू जेलमा छन्, पूर्व गृहमन्त्रीका छोरा जेलमा छन् अहिले पनि। तर तपाईँहरूलाई एकतर्फी मात्रै कुरा सिकाइयो कि लोकतन्त्रमा नेताहरूले नाफा मात्रै अथवा उनीहरूले मात्रै लाभ उठाइरहेका छन्। नेता भएकै कारणले, नेताको परिवार भएकै कारणले उन्मुक्ति पाएका छैनन्। महरा स्वयं र उहाँका छोराछोरीहरूले उहाँ माओवादी केन्द्रको नेता भएको कारणले या पूर्व सभामुख भएको कारणले उन्मुक्ति पाउनुभयो त पाउनु भएन। दोष थियो थिएन त्यो न्यायालयले भन्ला, मैले फैसला गर्ने यहाँ भन्न खोजेको होइन। तर सभामुख भएकै सभामुखकै परिवारका पनि त कानुनका नजरमा त पर्दा रहेछन् नि त, उपराष्ट्रपतिका छोराछोरीहरू, अरू विभिन्नका। त्यस कारणले त्यो अलिकति एकतर्फी तपाईँहरूलाई नेतृत्वप्रति घृणा गर्न सिकाइयो भन्ने लाग्छ। दोस्रो, भ्रष्टाचारको कुरा पनि यही लोकतन्त्र आएपछि हो नि त, थुप्रै मान्छेहरू जेल परेका छन्, पूर्व प्रधानमन्त्रीहरूलाई मुद्दा चलेको छ, पूर्व मन्त्रीहरू जेलमा छन्।
लोकतन्त्रले काम पनि गरिरहेको छ होला, कतिपय कुराहरू ल्याप्सेस रह्यो होलान्। त्यस भएर देशमा भ्रष्टाचार मात्रै भएको छ, नेताहरू खराब मात्रै छन्, पुराना नेतृत्वले केही पनि गरेनन् या देशमा केही पनि विकास भएन भनेर तपाईँहरूलाई दिइएको सूचना त्यो एकतर्फी हो, अतिरञ्जित हो। वस्तुनिष्ठ भएर सोच्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। तर जे बाटो त्यसका निम्ति तपाईँहरूलाई हिँड्न लगाइयो त्यो बाटोबाट कहीँ पुगिन्छ र? देशमा रोजगारी भएन भन्ने तपाईँहरूको गुनासो छ। भाटभटेनीका 19वटा भन्दा बढी स्टोरहरू जसले जहाँ 10,000 भन्दा बढी मान्छेहरूले काम गर्थे, रोजगारी बढ्यो। हिल्टन जलाइयो। अब आउँछन् नेपालमा अन्तर्राष्ट्रिय ब्रान्डिङका ठुला होटलहरू। त्यो एकदमै गलत बाटो भयो। कुनै पनि आन्दोलन साँचो अर्थमा आन्दोलन हुन, कुनै पनि क्रान्ति साँचो अर्थमा क्रान्ति हुनका निम्ति त्यसको उद्देश्य मात्रै सही भएर पुग्दैन, त्यसले हिँड्ने बाटो पनि सही चाहिन्छ, त्यसले ल्याउने परिणाम पनि सही चाहिन्छ। तपाईँहरूको भावना इनोसेन्ट होला, तर तपाईँलाई हिँडाइएको बाटो गलत छ, तपाईँहरू र त्यो घटनाले ल्याएको परिणाम गलत छ। यो कुराबाट आफूलाई अलग गर्न म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरू राजनीतिमा आउनुहोस्, स्वागत छ। नयाँ फ्रेस अनुहारहरू आउँदा पुराना पार्टीहरूलाई पनि आफ्ना कमीहरूलाई सच्याउन, तपाईँहरूसँग प्रतिस्पर्धा गर्नका निम्ति आफूलाई अझ बढी गतिशील बनाउन प्रेरणा नै प्राप्त हुन्छ, सकारात्मक कुरा हो। तर तपाईँहरूको हातमा थमाइएको आगो, सिंहदरबार जलाउन थमाइएको आगो चाहिँ किमार्थ पनि सही होइन र त्यसलाई 23 र 24 को जेनजी मुभमेन्ट भनेर ग्लोरिफाई नगर्नुहोस् कृपया। मङ्सिर 27 देखि 29 सम्म हामी पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको तयारीमा छौँ। हुन त महाधिवेशनका लागि हतारिनुपर्ने अवस्था थिएन, हाम्रो महाधिवेशनको समय अझै एक वर्ष बाँकी छ। तर पनि हामीले यति ठुलो मुभमेन्ट अथवा देशमा परिवर्तन आइसकेपछि त्यसलाई समीक्षा पनि गर्नुपर्छ र नेतृत्वलाई रिफ्रेस पनि गर्नुपर्छ भन्ने हिसाबले हामीले महाधिवेशन आयोजना गरेका छौँ। मेरो विश्वास छ महाधिवेशनमा हामीले सहमतिका आधारमा नेतृत्व निर्माण गर्छौँ। अहिले विभिन्न चर्चाहरू छन् मिडियामा, ती चर्चाहरू महाधिवेशनको मुखमा स्वाभाविकै हो, तर मलाई लाग्छ हाम्रा नेताहरूले आज राष्ट्र सङ्कटमा परेकोलाई बुझ्नु भएको छ, लोकतन्त्र सङ्कटमा परेको कुरालाई बुझ्नु भएको छ र नेकपा एमालेको काँधमा के दायित्व छ भन्ने बुझ्नु भएको छ। त्यो दायित्व बोधका साथै आफूले के जिम्मेवारी लिने, कसरी प्रस्तुत हुने भन्ने कुरा चाहिँ उहाँहरूले त्यही जिम्मेवारी बोधका साथै प्रस्तुत हुनुहुनेछ भन्ने हाम्रो विश्वास छ। महाधिवेशनपछि नेकपा एमाले अझ सशक्त, अब अझै चुस्त, अझ दुरुस्त भएर अगाडि बढ्छ भन्ने हाम्रो विश्वास छ। जहाँसम्म अघि कार्यक्रम चलाउने सिलसिलामा विभिन्न पार्टीहरू एक ठाउँमा भएको कुराप्रति एमालेको दृष्टिकोण के छ भनेर भन्नुभएको थियो। र जेनजी मुभमेन्टको नाउँमा केही पात्रहरू यस्ता आए जसले मैले भनिहालेँ, एउटाले भन्छ खै के गरौँ के गरौँ, यो संविधान खारेज गरिदिउँ कि राखिदिउँ कि खारेज गरिदिउँ क्या भन्छ। एउटा जान्छ नेपाल नागरिक उड्डयन प्राधिकरणको डिजीलाई थर्काउँछ, पछि ऊ कस्तो रहेछ भन्ने कुरा त भोलिपल्ट पक्रिएपछि थाहा भइहाल्यो। अर्कोले जान्छ प्रधान न्यायाधीशले राजीनामा दिनु पर्यो र जेनजीहरूबाट जेनजीको भावना बुझ्ने न्यायाधीश चाहियो, त्यहाँ राख्नु पर्यो। अख्तियार प्रमुखले राजीनामा दिनु पर्यो। अर्थात् कानुन हातमा लिने जुन एउटा प्रवृत्ति बढ्यो, समाज एकदम अराजकतातिर गयो। प्रहरीले अपराधीहरूलाई खोजेर ल्याउँछ, मुद्दा चलाउन खोज्छ, गृह मन्त्रालयले उनीहरूलाई छोडिदिनु किनभने तिनीहरू जेनजी आन्दोलनकारीहरू हुन् भनेर अपराधलाई संरक्षण गर्न खोज्यो। राज्यले नागरिकको सुरक्षा नगरेपछि नागरिक स्वयं अगाडि आउनु पर्यो। नागरिकको अगुवाई गर्दै पार्टी सडकमा आएको। तपाईँहरू आफै एउटा अनुमान गर्नुहोस्, एकछिन पत्रकार छोडेर स्वतन्त्र नागरिक भएर हेर्नुहोस्। नेकपा एमालेका भातृ सङ्गठनहरू युवा सङ्घ सबभन्दा अगाडि आयो, पछाडि अखिलले पनि यदि केपी ओलीलाई मुद्दा लाग्ने हो भने सुदनलाई किन मुद्दा नलाग्ने या बालेनलाई किन मुद्दा नलाग्ने, देश जलाउने जलाएको हामीले हो भनेर भन्छन्, जिम्मा लिनेहरूले त गर्नु पर्यो नि भनेर उसले काउन्टर मुद्दाहरू तल तल नदिएको भए घर घरबाट मान्छे थुत्ने अवस्था बन्न थालेको थियो। अराजकताको त्यो चरम थियो। हामी त्यो अराजकताको काउन्टरमा हौँ। जेनजीहरू त हाम्रा भाइ बहिनीहरू हुन्, उहाँहरूसँग हाम्रो कुनै वैमनस्य हुनुपर्ने कुरै भएन। बरु हामी त अलिक दुखित छौँ, उहाँहरूसँग हामीले राम्रोसँग कम्युनिकेट गर्न सकेनछौँ, उहाँहरू अलिकति मिसगाइडेड हुनुभयो, मिसलेड हुनुभयो। उहाँहरूको त्यो ऊर्जालाई कसरी साथमा लिने होला। मैले हिजो एउटा अनलाइनमा विभिन्न कानुन पढ्दै गरेका जेनजीहरूको लामो एउटा रिपोर्ट पढेको थिएँ। कतिले कति राम्रो परिपक्व कुरा गर्नुभयो। हामीले त्यस दिन चाहिँ अलिकति हिंसात्मक हुन नदिनका निम्ति हामी आफै पनि सतर्क भएनछौँ। हामी सतर्क भएको भए, स्वयंसेवकहरूको व्यवस्था गरे भए सायद त्यत्रो हिंसात्मक घटना हुँदैन थियो कि। अनि यो संविधान खारेज गर्ने भनेका छन्, बडो मुस्किलले बनेको संविधान हो। यो संविधान खारेज गर्यो भने देश द्वन्द्वमा जान्छ, संविधान जोगाएरै अगाडि बढ्ने हो। मेच्योर्ड कुरा पनि गर्नुभएको छ उहाँहरूले। हामी त उहाँहरूसँग छलफल गरेर अगाडि बढ्न चाहन्छौँ, हामी सहकार्य गर्न चाहन्छौँ। तर उहाँहरूको नाममा, यो आन्दोलनको नाममा जे अराजकता भयो, कानुन हातमा लिने जुन एउटा स्थिति बन्यो, त्यसको काउन्टर हो। तथ्यले पुष्टि नगरुन्जेलसम्म या पर्याप्त एभिडेन्सेस नहुन्जेलसम्म नबोलौँ भनेको मात्रै हो। नभए तपाईँले अहिलेको अन्तर्राष्ट्रिय परिदृश्यमा यस्ता घटनाहरूका पछाडि शक्ति केन्द्रहरूको आफ्नो स्वार्थ हुन्छ। नेपाल जुन भूरान्तिक अवस्थितिमा छ, उत्तरतिर चीन छ, संसारको एउटा शक्ति बन्दै अगाडि बढिरहेको, सुपर पावर बन्दै अगाडि बढिरहेको, अर्कोतिर भारत छ, ऊ पनि एउटा शक्तिका साथ अगाडि बढ्दैछ। नेपाल त्यो बिचमा छ। नेपालमा खुट्टा जमाउँदा त्यो प्रतिस्पर्धामा आउन खोजिरहेका विश्व शक्तिहरूलाई कहीँ न कहीँ चेक एन्ड ब्यालेन्स गर्न सकिन्छ भन्ने उद्देश्यका साथ विभिन्न शक्तिहरू यसमा खेलिरहेकै छन्। तथ्यहरू छन्। समयक्रममा हामी यी सबै कुराहरू बाहिर पनि ल्याउँछौँ। एउटा हामीले विधि महाधिवेशन, नीति महाधिवेशन, के अरे विधान महाधिवेशन गर्छौँ, जसलाई यसचोटि हामीले विधान मात्रै नभनौँ, नीति र विधान महाधिवेशन भनौँ भनेर पनि भनेका छौँ, जहाँ हामीले पर्याप्त मात्रामा नीतिको बारेमा छलफल गर्छौँ। यहाँलाई थाहै छ, भदौ 20, 21 र 22 3 दिन हामीले गोदावरीमा देशैभरिका प्रतिनिधिहरू 2365 जति प्रतिनिधिहरू सहितको उपस्थितिमा हामीले हाम्रा नीति, हाम्रा विधिहरूको बारेमा मनज्ञ छलफल गरेका छौँ। त्यसमा थप छलफल गर्नुपर्ने सामान्यतया जरुरी छैन हो। त्यसको लगत्तै भोलिपल्टदेखि यो मुभमेन्ट भयो, त्यत्रा घटनाहरू घटे, त्यसको छुट्टै समीक्षा जरुरी छ। तर पार्टीको समग्र नीति र विधिको टुङ्गो विधान महाधिवेशनले नै गरिसकेका हुनाले अध्यक्षले त्यसमा भन्नुभएको के हो भन्दाखेरि हामी त्यहाँ छुट्टै कुनै डकुमेन्ट लगेर नीतिमा छलफल गर्दैनौँ। यो राष्ट्रिय महाधिवेशनको मुख्य उद्देश्य भनेकै नेतृत्व चयन भएको हुनाले नेतृत्व चयनमा जान्छौँ भनेको हो। त्यसलाई त्यही रूपमा बुझ्दैन म यहाँ।